काले जे बजामे काले चरजी मोए पुङ्बी नामजाला स्याङला मासु भात। मेरो यो अभि भन्ने नाम पनि होइन, खास मैले मेरो फ्यामिलीसँगै जोडेको हो कि। अर्कोको नाम चाहिँ ज्याकी छ। नखाली मैया तिर्सी नजरले हेर्ने तिम्रो नराम्रो बानी, लाली भरिएको तिम्रो त्यो ओठैमा।
नमस्कार सेवा सिमुना, नेपाली साहित्य सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम प्रश्न छ लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु म सुषमा। यसर्थ आज हामी भोइस अफ नेपालबाट नै एकजना कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँको विषयमा के भनौँ, सुरुवातमा नै आफ्नै पहिचानसँग आउनुभएको थियो। तामाङ ड्रेसमा तामाङ गीतै गाएर आइसक्नु भएको थियो र धेरैजनाको मन जित्नु पनि भएको थियो र अझै पनि जितिरहनुहुनेछ। अभि दोङ तामाङ आज हाम्रो पाहुना हुनुहुन्छ। पाहुनालाई नै स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आरामै भनेर अघि नै मेरो तर्फबाट चाहिँ जानकारी दिएँ, तपाईँको तर्फबाट के हो?
म पनि एकदम ठिकै छु होइन। अब अहिले यस्तो पेन्डेमिक सिचुएसन छ, कोरोनाले गर्दा सबैजना घरमै बस्नु होला, स्टे होम स्टे सेफ होइन, घरमै बस्नु, आफ्नो सुरक्षा आफूले नै गर्नुपर्छ, यसलाई खेलासी नसोच्नु होला।
पक्कै पनि भनिहाल्नुभयो, यो कोभिड-19 को भित्र बसाई तपाईँहरू त भोइसकै परिवारभित्रै हुनुहुन्थ्यो होला सायद। कसरी बित्यो त्यो अवधि?
हामी चाहिँ सबैजना क्लोज क्याम्पमा बसेको थियौँ। हामी लगभग मेबी 7 जना 8 जना जति थियौँ, सबैजना सँगै थियौँ।
हजुर।
र कोहीलाई अब मलाई पनि अब कोरोना पोजिटिभ आएको नै थियो।
हो।
हजुर, अब हामी 5 जनालाई पोजिटिभ आएको थियो, 2 जना चाहिँ उनीहरू अछुत हुनुभयो, उनीहरू होटलमा बस्नुभयो, उनीहरूले सिफ्ट गराइदिनु भयो, हामीलाई चाहिँ फ्ल्याटमा राखिदिनु भएको थियो, राम्रै प्रोभाइड गरिदिनु भएको थियो। र अब त्यस्तै गर्दा गर्दा अब सबैजना अब सँगै बस्ने, एकअर्कालाई मोटिभेट गर्ने, अब हामीलाई अब कोरोना लागेको छ भनेर हामीले एकअर्कालाई त्यो झलक पनि दिने त्यो हुन्छ नि त, वातावरण बनाएनौँ कि। अब हामी चाहिँ एकदम हुन्छ नि त, हामीलाई केही भएको छैन भन्ने टाइपको एउटा भाइब्स बनाएर हामीले चाहिँ त्यसरी कटाएर अनि आज चाहिँ यहाँ छु।
ए, कति दिनपछि निको हुनुभयो?
मेबी 25 डेज।
25 दिनको रेस्टपछि निको हुनुभयो।
हजुर, म चाहिँ अलिक कम इन्फेक्टेड नै थिएँ, तर म चाहिँ अलिक चाँडै नै निको भएको चाहिँ मलाई महसुस भएको थियो। बट के भन्नु, अब सबैजना अब त्यहीँ भएपछि अब मलाई पनि जानु मन लागेन, ठिकै छ, अब निको भएपछि अब फेरि लाग्नलाई अलिक गाह्रै पर्छ भनेर सुनेको थिएँ। अनि त्यो भएर मैले चाहिँ यताउता नहिचकिचाइ त्यहीँ सँगै बसेर रमाइलो गऱ्यो, अनि त्यहाँबाट हामी त्यो सिचुएसनबाट बाहिरियो।
भनेपछि तपाईँसँग जो जो टिममा हुनुहुन्थ्यो उहाँहरूको पनि प्रशंसा गर्न मन लाग्यो, किनभने अहिले तपाईँले पनि देखिरहनु भयो होला कोभिड लागेकोहरूलाई चाहिँ त्यस्तो राम्रो वातावरण सिर्जना नगरिदिने कि अरूहरूले, त्यो हुँदाखेरि चाहिँ कोभिडको बिरामीहरू झन् बिरामी पर्दो रहेछन् क्या है।
हजुर हजुर, त्यो चाहिँ हो एकदम।
चितवन, योभन्दा अगाडि चितवनमा हुनुहुन्थ्यो,
हजुर, म चितवनमा थियो।
अध्ययन पनि त्यतै हो?
हजुर, त्यतै।
विशेष गरी भोइसकै लागि काठमाडौँ आउनुभयो,
भोइसकै लागि आएको।
डिजिटल अडिसन पास गर्नुभयो। डिजिटल अडिसन त फोनबाट होइन, त्यो चाहिँ कति पटकमा तपाईँले फाइनल गरेर पठाउनु भयो?
हजुर, फोनबाट। मैले त्यो चाहिँ लगभग 6चोटि अथवा 7चोटिमा होला।
डिलिट गर्न पायो नि त, आफूलाई चित्त बुझे मात्रै पठाउने।
हजुर हजुर, त्यो चाहिँ हो।
ल, अहिले तपाईँले चाहिँ अघि पनि कुरा जोडेँ, ब्लाइन्ड अडिसनमा आउँदाखेरि चाहिँ तपाईँले आफ्नो पहिचानलाई नै टक्क ल्याएर पेस गर्नुभएको थियो, प्लस आफ्नै भाषाको गीत पनि गाउनुभएको थियो।
हजुर,
त्यो देखेर चाहिँ एकदमै तपाईँकै सर्कलको व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि प्रशंसा गर्नुभयो होला र प्रशंसा योग्य पनि थियो। तपाईँलाई चाहिँ त्यसपछि के भने त अरूहरूले?
सबैजनाले के भन्नुभयो भने आज भोइस अफ नेपालबाट पनि एकदम प्राउड फिल भइरहेको छ, किनकि अब धेरै जस्तो तामाङ लामाहरूले मेसेज गर्नुभएको थियो, के भन्नुभएको थियो भने यस्तो प्राउड फिल भइरहेको छ कि यत्रो नेपालको सबैभन्दा ठुलो प्लेटफर्ममा तामाङ सेलो सुन्न पाउँदा एकदम प्राउड फिल भइरहेको छ भनेर सबैजनाले टेक्स्ट गर्नुभएको थियो।
वाउ। तर त्यहाँ सबैजनाले सामान्य नेपाली, सामान्य नभनौँ, नेपाली भाषाकै गीत गाइरहँदाखेरि चाहिँ तपाईँले कहाँबाट आयो कि आफ्नै भाषाको गीत लानुपर्छ भन्ने सोच?
मैले चाहिँ के गरेँ भने सुरुमा डिजिटल अडिसन दिने बेला चाहिँ मैले नेपाली गीत नै गाएको थिएँ, अग्लिज ब्यान्डको गाएको थिएँ। बट then हाम्रो फेरि प्रि अडिसन हुन्छ नि त, त्यसपछि हुँदाखेरि चाहिँ अनि त्यहाँ हाम्रो डिरेक्टर सरहरू को को सबैजना हुनुहुन्थ्यो।
हो।
अब त्यहाँ प्रि अडिसनमा पनि पास हुनु पऱ्यो नि त। अनि त्यो प्रि अडिसनमा अब गीत गाउँदा गाउँदा अनि उहाँहरूले भन्नुभयो एउटा आफ्नो जातित्वको गीत गाउन सक्नुहुन्छ भनेर सोध्नुभयो। अनि मैले अँ सक्छु सर भनेर गाउनुहोस् त भनेर मैले गाएँ। अनि उहाँहरू अनि इम्प्रेस हुनुभयो। अनि पछि अनि सिलेक्ट भएर अनि उहाँहरूले अनि ल है हजुरले चाहिँ आफ्नो जातित्वको एउटा गीत गाउनु भएन, आजसम्म कसैले गाउनु भएको छैन, एउटा छुट्टै हुन्छ यो, एउटा छुट्टै टाइपको सङ हुन्छ भनेर भन्नुभयो।
ओहो।
अनि मैले पनि त्यही अनुसार स्वीकारेँ।
ल अब यहीलाई हामी थोरै सुनौँ।
हस्, हुन्छ। कादे जे बजामे कादे चर जिमोए पुङ्दी नामजाला स्याङला वाला वाला क्रम भई कति जेबा तोर तोर लाला स्याउरङबा। कादे जे बजामे कादे चर जिमोए पुङ्दी नामजाला स्याङला वाला वाला क्रम भई कति जेबा तोर तोर लाला स्याउरङबा। ओए आस्याङ होयाङी एला चामी पिन पाकी पिन पा। ओए आस्याङ होयाङी एला चामी पिन पाकी पिन पा। आङरी मजेबा गोए जिनमा ना पेङ्री हिङसाई मार पिन्ना ngaलाई उमेर यो जिन्जी अप्पसे चङ्बाको बेल जिनजे। ओए आस्याङ होयाङी एला चामी पिन पाकी पिन पा। ओए आस्याङ होयाङी एला चामी पिन पाकी पिन पा। Thank you.
Lasso. यसको नेपाली अर्थ थोरै भनिदिनु न, अगाडिको स्थायीले के भन्छ?
यो चाहिँ खास एउटा लभ सङ हो होइन। यो हाम्रो चाहिँ के भन्छ भने कादे जेबा जाबे कादे छार्जीमा भयो भनेको चाहिँ कति राम्रो छोरी कति हुर्केछ है पुङ्दी गाउँको मामाको भन्नु खोजेको कि यो गीत चाहिँ एउटा मामा र फुपूलाई एउटा भनौँ न यो गीतले भनेको कि ओए ओए आस्याङ होए आङी एला चामी पिनपा कि अपिनपा भनेको चाहिँ ए मामा ए फुपू तिम्रो छोरी दिने कि नदिने भन्नु खोजेर यो एउटा लभ सङ हो कि।
हजुर। हजुर। ए हुन्छ, अब अलिकति नकआउटको कुरा गरौँ।
हुन्छ,
नकआउट भइसकेपछि चाहिँ अब मेरो करियर सकियो भन्ने भयो कि अब चाहिँ सुरु हुँदैछ भन्ने भयो?
यो चाहिँ सकिएको चाहिँ भन्नै मिल्दैन है, किन भन्दाखेरि अब यहाँसम्म आइयो है। अब हामीलाई त अहिले धेरै सजिलो भएको, किन भन्दाखेरि पहिलाका पुराना कलाकारहरूलाई धेरै गाह्रो थियो स्ट्रगल गर्न है। अब हाम्रो त यहाँ भोइस अफ नेपाल भन्ने बित्तिकै सबैजनालाई अब इन्टरनेटको जमाना छ, सबैजनाले सजिलैसँग हेरिन्छ होइन।
ओहो।
अब पहिलाको मान्छेहरूलाई न युट्युब थियो न के थियो, उहाँहरूलाई चिन्न पनि धेरै गाह्रो हुन्थ्यो, उहाँहरूले आफूले आफूलाई चिनाउन पनि गाह्रै पर्थ्यो।
ओहो।
अब अहिले नेपालमा यत्रो ठुलो प्लेटफर्म ल्याइदिनु भएको छ, त्यसको लागि भोइस अफ नेपालको सम्पूर्ण टिमलाई thank you है। हामी जस्तो अब लुकेको कलाहरूलाई दर्शकमाझ होइन देखाउनलाई सजिलो बनाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। र यो मेरो अन्त्य चाहिँ भन्दिनँ, किन भन्दाखेरि बाहिरियो भन्नेमा यसलाई अन्त्य पनि भन्न मिल्दैन, किन भन्दाखेरि अब बल्ल मेरो जर्नी स्टार्ट हुँदैछ। किन भन्दाखेरि अब मान्छेहरूले धेरैजनाले चिन्नु भएको छ। अब मेरो म्युजिक भिडियोहरू पनि चाँडै आउँदैछ है, सबैजनाले हेरिदिनु होला, मेरो आफ्नै पर्सनल च्यानलमा आउँदैछ है। र म यसलाई चाहिँ अन्त्य भन्दिनँ।
जे होस्, सुरुवात मान्नुहुन्छ। अनि त्यो अवधिभरि चाहिँ तपाईँले धेरैजनासँग सङ्गत गर्नुभयो, जस्तो कि तपाईँसँग नै कम्पिटिसनमा आउनुभएका धेरै हुनुहुन्थ्यो। त्यो सबै माहौललाई हेर्दाखेरि चाहिँ तपाईँलाई अलिकति डर लागेन, कस्तो खतरा खतरा सिङ्गरहरू आउनुभएको होला, ला म चाहिँ सक्दिनँ भन्ने खालको भयो कि भएन?
त्यो चाहिँ भएको थियो, किन भन्दाखेरि अब मान्छेलाई चाहिँ सुरुमा के हुन्छ भने अब डिजिटल अडिसन दिने बेलामा भगवान् ब्लाइन्डको स्टेजसम्म आउटै भए पनि ब्लाइन्डको स्टेजसम्म मात्र चढ्न पाए पनि मान्छेहरूले चिन्नुहुन्थ्यो, आफूलाई अलिकति सजिलो हुन्थ्यो भन्ने टाइपको एउटा हुन्थ्यो। अब जब ब्लाइन्डमा सिलेक्ट भयो, ब्लाइन्डमा सिलेक्ट भएपछि ब्याटल कटे नै हुन्थ्यो भन्ने टाइपको त्यस्तो हुन्छ। अनि फेरि ब्याटल कटेपछि नकआउट कटे त यो लास्ट स्टेज हो भनेर त्यो त त्यस्तो टाइपको हुन्छ नि त। डर चाहिँ एकदम लाग्छ, किन भन्दाखेरि म मात्र होइन सबैजना ट्यालेन्टेड भएको हुनाले डर चाहिँ लाग्छ। किन भन्दाखेरि के थाहा अब मैले भन्दा उसले अलि राम्रो गर्छ कि र ऊ अघि बढ्छ कि म भन्दा भन्ने टाइपको त्यस्तो फिल चाहिँ हुन्छ, डर चाहिँ हुन्छ।
ए, डर थियो भने होइन?
हजुर।
तपाईँको अडिसनकै बेलामा दुईजना टर्न हुनुहुन्थ्यो, दुईजना कोच होइन?
हजुर।
दिप सर र तृष्णा म्याम। अनि हजुरले तृष्णा म्याम चुज गर्नुभयो किन?
त्यति बेला चाहिँ यस्तो हुन्छ, अब मैले चाहिँ खास माइन्ड मेकअप के गरेर आएको थिएँ भने अब तमाङ सेलो गाएपछि राजु
राजु सर।
सरकोमा जानु पर्ला भनेर मैले सोचेको थिएँ। तर my bad, Raju sir फर्किनु भएन है, टर्न हुनु भएन। मेबी अब ममा केही कमी थियो होला है, त्यस कारण उहाँलाई टर्न गराउन सफल भइनँ म। तर त्यहाँ चाहिँ के भयो भने अब अनएक्सपेक्टेड तरिकाले अब दिप सर पनि फर्किनु भयो। कस्तो लाग्यो, जे होस् मैले राम्रो चाहिँ गाएछु है, सर फर्किनु भयो, महागुरु फर्किनु भयो भनेर म अचम्म पनि भएँ एक तरिकाले। अनि र त्यहाँ के भयो भने सोच्नै सकिएन को बाटो जाँदा बेटर हुन्छ भनेर त्यति बेला सोच्नै सकिएन। अनि त्यसपछि के भयो भने अब त्यहाँ म्यामले पनि अनि I love Chitwan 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 भनेर भन्नुभयो। अनि म त के गरौँ गरौँ भएर अलि डाइरेक्ट अनि हुन्छ म म्यामसँग नै जान चाहन्छु भनेर त्यस्तो भएको त्यति बेला सिचुएसन।
यता कता सुनिन्छ भोइस अफ नेपालमा पहिला नै प्री प्लानिङ हुन्छ, यो व्यक्ति पठाउने, यो व्यक्तिलाई आउट गराउने भन्ने, त्यो चाहिँ यता कता मात्रै सुन्ने आएको हो, त्यो हुन्छ तपाईँहरूलाई त्यो त्यसको बारे अवगत छ?
त्यस्तो त मैले महसुस चाहिँ गरिनँ है, तर मैले पनि सुन्न चाहिँ सुनेको थिएँ धेरै कुरा।
मैले सुनेको थिएँ त्यो कुरा।
कतिले भन्नुहुन्छ स्क्रिप्टेड हुन्छ अरे, के के अरे, यसलाई फाल्ने उसलाई फाल्ने भनेर अगाडिदेखि प्रिप्लान बनाएको हुन्छ अरे, तर त्यस्तो चाहिँ कदापि हुँदैन है। त्यो मान्छेले भन्ने मात्र अब एउटा हुन्छ नि त, अब अलिकति सानो भुल भयो भने एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा जाँदा कुरा बढ्दै जान्छ, थपिँदै जान्छ, त्यो त्यस्तै भएको हो। त्यस्तो भोइसमा त्यो प्रिप्लान हुने, स्क्रिप्टेड हुने त्यस्तो चाहिँ हुँदैन। जो राम्रो हुन्छ, जसले राम्रो गाउँछ उसलाई पनि लिएर जानुहुन्छ, त्यस्तो प्रिप्लानहरू चाहिँ हुँदैन।
कुराकानीलाई एकैछिन रोकेँ, अब फेरि पनि म्युजिकल इन्भाइरोमेन्ट बनाउनु पर्यो। एउटा गीत सुनौँ न।
म चाहिँ यो 1974 एडी ब्यान्डको जति माया लाए पनि भन्ने गीत गाउन चाहन्छु। हो ला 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 ला। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ हा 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 स ग म प ग म रे स ग म रे स ग म रे स स ग म प ग म प ध म प ध प म ग ग म प नि स ग रे नि सा ध नि प ध म प ग म रे ग सा ग म रे ग सा ग म रे ग सा। साँचो प्रीतिलाई कै थिए, चोखो जुबान दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीतिलाई कै थिए। आहा हा, साँचो प्रीतिलाई कै थिए, चोखो जुबान दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ हा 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 ला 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 ला।
वाउ, एकदमै मिठो, एकदमै मिठो झन् यो गिटार साथमा भएपछि। अनि गिटारसँगको तपाईँको सम्बन्ध कस्तो छ?
सम्बन्ध निकै गहिरो छ होइन।
दाजुभाइ?
भन्दा नि ठुलो कि?
होइन, अब फ्यामिलीभन्दा ठुलो त्यस्तो चाहिँ भन्न अलि खै अब यस्तो कुरा चाहिँ म अलिक भनिनँ है, यस्तो कुराहरू चाहिँ बोलिनँ। किन भन्दाखेरि सबै बराबर नै हो। किन भन्दाखेरि अब मेरो फर्स्ट गिटार चाहिँ मलाई मम्मीले किनिदिनु भएको थियो।
ओ
मम्मीले लुकेर किनिदिनु भएको थियो कि। मैले घरमा मेबी 1 इयर्स जति चाहिँ घरमा साथीको गिटार हो भनेर मैले ढाँटेर चलाएको थिएँ कि।
ए
किन भन्दाखेरि अब सुरुमा त अब त्यस्तै हो नि त, अब घरबाट त कसैको पनि सपोर्ट त त्यति साह्रै हुँदैन नि त। पहिलो कुरो आफूले ट्रस्ट दिलाउनु पर्छ घरमा होइन, यो चाहिँ गर्न सक्छु है मैले भनेर। अनि पछि अनि मैले गाउँदै गएपछि अनि सबैलाई ट्रस्ट भएपछि बल्ल घरबाट फुल सपोर्ट आउनु दिनुभयो होइन। त्योभन्दा अगाडि चाहिँ मम्मीले सपोर्ट निकै गर्नुहुन्थ्यो।
ए मम्मीले कसकोबाट लुकाएर तपाईँलाई त्यस्तो गिफ्ट दिनुभएको?
मम्मीले चाहिँ घरको सबैबाट, दाइ बाबा म सबैबाट।
ला
किनकि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने तँलाई गर्न मन लाग्छ भने गर्न त म किनिदिन्छु भनेर, अनि कसैले नकिनिदिए पनि म किनिदिन्छु भनेर मम्मीले पैसा कलेक्ट गर्नुभएको थियो। अनि त्यहीबाट किनिदिनु भएको।
अनि कस्तो माया लाग्यो। उहाँको आमाले हेर्दै हुनुहुन्छ भने मेरो तर्फबाट पनि धेरै धेरै माया आमालाई होइन। त्यो तपाईँले त्यस्तो भन्दाखेरि मलाई मेरै घटना याद आयो कि कतिपय अब आफ्नो इच्छाहरू पुरा नहुँदाखेरि पनि अब अरू परिवारबाट आमाहरूले पैसा लुकाएर होइन हाम्रो इच्छाहरू चाहिँ पुरा गरिदिनुहुन्थ्यो क्या।
हजुर
त्यो चिज एकदमै याद आयो।
हजुर।
अहिले चाहिँ घरबाट एकदमै सपोर्ट छ भनेपछि।
सपोर्ट चाहिँ फुल्ली सपोर्ट छ। सुरुमा त अब त्यस्तै हो होइन। अब अहिले चाहिँ जब कि मैले घरमा मेन कुरो के भन्दाखेरि त्यो मेरो मात्र होइन कि सबैजनाको समस्या त्यही हुन्छ।
हो हो
सुरुमा घरबाट ल यो गर्छु है भन्यो भने सपोर्ट त्यति साह्रै पाउँदैन होइन। किनकि अब त्यो कुरा अब मैले गाउँछु भन्न मात्र भएन होइन, अब ल गाउँछ है भनेर सपोर्ट गर्छु भनेर पनि भएन। किन भन्दाखेरि त्यो चिजमा क्यापेबल छ कि छैन मेरो भनेर त्यो पनि देखाउनु पर्छ।
छैन।
त्यो देखाएपछि चाहिँ घरमा केही नहिचकिचाइ सबै कुराको सपोर्ट छ अहिले चाहिँ घरबाट। बाबा मम्मी दाइ भाउजू सबैले सपोर्ट गर्नुहुन्छ।
भनेपछि त अहिले त आफ्नै रुममा यस्तो ठुलो स्पिकर होला होइन।
हजुर सबै छ।
अरू इन्स्ट्रुमेन्टहरू के के जोड्नु भएको छ?
मेरो 3टा गिटार, एउटा युकुलेली छ, अनि एउटा तपाईँको हार्मोनियम छ, अनि मैले फ्लुटहरू पनि बजाउँछु हल्का फुल्का।
हो र आज ल्याउनु भएन?
हजुर आज ल्याएको छैन, फ्लुट बजाउँछु।
सुन्नु पर्थ्यो नि,
अनि त्यसपछि त्यो अब मेन कुरो चाहिँ मलाई चाहिँ भ्लगिङ अलिक एकदम मनपर्छ, अनि भ्लगहरू पनि गर्दै हिँड्छु,
कता कता देखिरहेको थिएँ है भ्लगिङ पनि।
भ्लग पनि गर्दै हिँड्छु।
यो क्षेत्रमा अब नजानिन्दो पाराले लाग्नु भइहाल्यो होइन। अब यसमै करियर देख्नु भएको छ कि अब अर्को पनि काम केही गर्नुपर्छ, यसबाट मात्रै त हुँदैन भन्ने सोच छ तपाईँको?
मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रोसँग गरियो भने यही बाटो हुन्छ है। अब आजकलको जेनेरेसनमा के हुन्छ भने सबैको घरबाट लौरे बना यताउता भनेर त्यस्तो हुन्छ नि त। मलाई पनि सुरुमा,
तर तपाईँको हाइट पनि छ नि त, लाउरेको लागि त हाइट पनि हुनुपर्छ होइन। थियो छन त
तर मलाई लौरे त राम्रै हो, तर मलाई चाहिँ त्यति साह्रै इन्ट्रेस्ट लाग्दैन। किन भन्दाखेरि आफूलाई जे कुरामा इन्ट्रेस्ट लाग्छ त्यो गर्नुपर्छ क्या।
गर्ने हो।
अब लौरे बन्न अब कदापि इन्ट्रेस्टै छैन भने अब त्यो गरेर पनि पछि खुसी पाइन्न कि। अब टाढा गएर धेरै पैसा कमाउनुभन्दा बरु आफ्नै घरमा बसेर के राम्रो गरेर कमाएर आफ्नै फ्यामिलीसँग बसेर होइन, त्यसरी कमाएर आफ्नो फ्यामिलीसँग खुसी हुनु त्यही नै ठुलो कुरो हो जस्तो लाग्छ कि।
आहा आहा, कस्तो उच्च विचार। हजुरको विचारमा मेरो पनि सहमत।
हजुर
यति बेला बुबा आमाले पनि यो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, उहाँको सपोर्ट बिना त सायद अलिक अधुरै भइन्छ होला।
हजुर।
उहाँहरूको लागि एक दुई शब्दमा के भन्न चाहनुहुन्छ?
म चाहिँ फ्यामिलीलाई एकदम स्पेसली thank you भन्न चाहन्छु है। आज उहाँहरू नहुनु भएको भए सायद म यहाँ हुन्थेन पनि होला। र मेरो यो अभि भन्ने नाम पनि होइन, खास मैले मेरो फ्यामिलीसँगै जोडेको हो कि।
ए हो, कसरी?
यो खास मेरो एबाट आमा, बीबाट बाबा, आईबाट चाहिँ म आफूले आफूलाई जताएको हो, त्यो हिसाबले अभि राखेको हो नाम होइन।
अभि
मेरो खास रियल नाम गाउँमा सबैले अभिषेक भन्छ। अब प्रायः जसोको नाम अभिषेक भन्ने बित्तिकै अभि हुन्छ यता भन्ने त्यस्तो टाइपको हुन्छ नि त। मैले चाहिँ त्यो टाइपले बनाएको होइन कि मेरो आफ्नै आफ्नै ओपिनियनले आफ्नै मनले सोचेर त्यो हिसाबले बनाएको हो नाम चाहिँ।
ए दुईटा पहिचान हुने भयो तपाईँको।
हजुर
अब अलिकति भविष्यको कुरा गरौँ, अबको प्लानिङ के छ?
हजुर। म चाहिँ अब यही म्युजिक क्षेत्रमै लाग्छु होइन। अब मेरो विचार चाहिँ के भन्दाखेरि अब सबैजनाले अब मेरो फ्यामिलीबाट पनि के भन्नुहुन्छ भने काठमाडौँ जानुपर्छ, स्ट्रगल गर्नुपर्छ यता भन्नुहुन्छ है। मलाई चाहिँ के लाग्थ्यो भने अब सबैजना काठमाडौँ आउनुहुन्छ है, हुन त अब सबै चिज काठमाडौँमै छ, अब राम्रो राम्रो स्टुडियो, प्रोफेसनल स्टुडियोहरू सबै अब ठुला ठुला कलाकारहरू सबैजना काठमाडौँ आउनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो पर्सनल ओपिनियन है, अब अरू अरूहरूले के सोच्नुहुन्छ त्यो मैले गलत बोलेँ भने त्यसको लागि क्षमा प्राप्ति छु। मैले आफ्नो ओपिनियन दिन खोज्दा चाहिँ अब मेरो हिसाबमा चाहिँ के भन्दाखेरि अब चितवन भनेपछि अब म्युजिकल ब्याकग्राउन्डमा अब मान्छेले त्यति साह्रै चिन्दैन पनि है। अब मैले चाहिँ के गरेँ भने अब चितवनमै बसेर गरेर नाम कमायो भने पछि यसो चितवनमा पनि ल है म्युजिकल ब्याकग्राउन्ड चाहिँ चितवनमा पनि राम्रो छ है भनेर पछि त्यो नाम बनाउन सकिन्छ कि भनेर मैले चाहिँ आफ्नै ठाउँमा बसेर केही गर्ने सोचिरहेको छु।
आहा, एकदमै अब अडिसनमा आउँदाखेरि पनि आफ्नै पहिचान अनि आफ्नै पहिचानको गीत र अहिले आएर पनि उहाँ आफ्नै ठाउँबाट केही गर्ने सोच देख्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा लाग्यो। तपाईँको यो सोच पनि पुरा होस्, हाम्रो तर्फबाट शुभकामना तपाईँलाई।
हजुर धन्यवाद।
अब एउटा गीत सुनौँ।
हुन्छ।
हजुरले त जुनै प्याटर्नको पनि गीत गाउन सक्नुहुँदो रहेछ, त्यो क्षमता तपाईँमा हुन त अब सबैजनाले अडिसनदेखि लिएर अहिलेसम्म आइपुग्दासम्म निर्कुल गरिसक्नु भएको छ।
हजुर
अब एउटा कुनै रक प्याटर्नको अथवा ल।
हुन्छ हस्। मेरो चाहिँ खास म चाहिँ रक जनरकै हो होइन। अब त्यस्तै अब भनौँ न अब त्यहाँ सबैजनाले रुचाउनु भएर सुरुमा तामाङ सेलो गाइयो, अनि त्यसपछि तामाङ सेलो फेरि अब कस्तो जनरको गीत भन्ने भनेर त्यो अलिक छुट्याउनै गाह्रो हुन्छ क्या। अनि त्यस कारण अनि उहाँहरूले मलाई ब्याटलमा आधुनिक गीत दिनुभयो, त्यति साह्रै राम्रो गाउन सकिनँ मैले है त्यति बेला। अब किन मेरो जनरको गीत परेन, त्यो भएर मलाई अलिकति गाह्रो चाहिँ परेको थियो। अनि पछि अनि बुझ्दै जाँदाखेरि अब मेरो कोचेस तृष्णा म्याम र एडभाइजर आशिष सरले बुझ्नुभयो म रक जनरको भनेर, उहाँहरूले त्यही अनुसार अनि गीत दिनुभयो। अनि म चाहिँ अब त्यही रक जनर गाएँ अनि एकदम खुसी पनि छु, रक जनर आफ्नै जनरको गीत गाएर आउट भयो है, त्यसमा एकदम सेटिस्फाई छु र अहिले पनि म रक जनर गाउँछु है त।
ल।
ज्यालैमा बस्ने नक्कली मैया, तिर्सी नजरले हेर्ने तिम्रो नराम्रो बानी, लाली भरिएको तिम्रो त्यो ओठैमा, मिठो सुवासले नै मलाई पुछिदिउला। धडकन दिलमा बढ्दैछ तिम्रो त्यो यादले मलाई, सपनीमा आइदेऊ तिमी मायालु भनी क्या नानी ब्लुज तिर्छी नजर तिम्रो न्यानो मायाले मलाई मार्यो है। क्या नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले मलाई मार्यो है। Thank you.
Wow, ज्यानमा काँडै उम्रिँदै यस्तो खतरा गाउनुभयो।
Thank you.
हुन त यो पनि राम्रो गाउनुभयो। तपाईँलाई त जुनै क्षेत्रका गीतले पनि न्याय गराउन सक्नुहुँदो रहेछ आफ्नो भोइसले के।
हजुर
अलिकति टफ लागिरहेको होला हजुरलाई पनि, त्यहाँ भोइस अफ नेपालमा पनि अझै कति धेरै कन्टेस्टेन्टहरू हुनुहुन्छ अनि बाहिरी सक्नुभएको पनि हुनुहुन्छ, आफ्नो तवरले अगाडि बढिरहनु भएको छ।
हजुर।
अब अभि बुबा र आमाको नाम र आफ्नो पहिचानको लागि चाहिँ आमा बुढा बुबाको नामबाट आफ्नो नामलाई चिनाइरहनु भएको रहेछ। यो नामलाई स्थापित गराउन कतिको गाह्रो छ? हुन त एक हिसाबले स्थापित त भइसक्नुभयो, सबैमा चिनिनु भएको छ, तर अब पछिल्ला दिनहरूमा चाहिँ कतिको तपाईँले एक चुनौती महसुस गर्नुभएको छ?
यो चाहिँ अब चुनौती त चुनौती नै हुनेछ, किन भन्दाखेरि यो म्युजिक इन्डस्ट्रीमा अब अघि बढ्ने म मात्र होइन है, धेरैजना हुन्छ, लाखौँ हजारौँजना हुनुहुन्छ।
हो,
अब कसले राम्रो गर्छ, अब कसले स्ट्रगल गर्नुहुन्छ है, त्यही अनुसार हो। अब जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ, जसले जति दुःख गर्छ उति सफलता पाइन्छ भने जस्तै है।
फल पाइन्छ।
अब दुःख त गर्ने हो होइन, अब अघि अब पछि अब भविष्य अब अहिले भन्न सकिन्न है। सक्दो म स्ट्रगल गर्छु। अब अहिले जति पनि दर्शकहरूले मलाई रुचाउनु भएको छ, जतिजनाले पनि मलाई माया साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई चाहिँ म पछि गएर पनि निराशा चाहिँ हुन दिन्न भनेर चाहिँ भन्न चाहन्छु।
भाग्य र कर्ममा बढी केमा
अब म
विश्वास?
कर्ममै गर्छु।
कर्ममा विश्वास गर्नुहुन्छ।
हजुर
ल, अब म तपाईँलाई छोटा प्रश्नहरू राख्छु अनि त्यसको उत्तर दिनुहोस् है त।
हजुर हस्
ल, मेरो हातमा फोन आइसकेको छ, तर त्यो प्रश्न सोध्नुभन्दा अगाडि अर्को प्रश्न सोध्न मन लाग्यो कि तपाईँको पहिलोपटक हो काठमाडौँ?
हजुर।
होइन, थर्ड टाइम आएको थिएँ म काठमाडौँ यो भोइसको लागि होइन।
ए अँ,
त्यति बेला चाहिँ म थर्ड टाइम थिएँ। अनि अहिले त वरपर गर्दा गर्दा कति 20-25 चोटि कतिचोटि भइसक्यो।
अब त आफ्नै ठाउँ लाग्न थाल्यो होला होइन?
अब त ठाउँहरू पनि प्रायः जसो चिन्न थालिसकेँ।
कुन कुन याद छ भन्नु त?
मलाई धुम्बाराई, एकान्त कुना, कलङ्की, अनि यता पुरानो बानेश्वर, नयाँ बानेश्वरहरू, अनि अनमनगरहरू, धेरै ठाउँहरू चिन्छु।
ल, धेरै धेरै धन्यवाद। अब प्रश्न सुरु गरौँ है त।
हस्।
जीवनको पहिलो तलब कति थियो?
मेरो जीवनको पहिलो तलब 5000 थियो।
5000?
हजुर।
बाफ्रे, त धेरै हो। बर्थडेको महिना र गते?
मेरो बर्थडे पुसको 8 गते।
पुसको 8 गते, सबैजनाले विस गर्नु होला। अनि त्यसै गरी आफ्नो सुधार्नुपर्ने बानी?
मेरो सुधार्नु पर्ने बानी भन्दा त्यस्तो के छ जस्तो चाहिँ मलाई लाग्दैन।
सबै गुणले भरिपूर्ण हो, बत्तीसै गुणले।
होइन, मलाई त त्यस्तो कसैले पनि भन्दैन कि यस्तो उस्तो भनेर त्यस्तो भन्दैन कि।
अघि एकजना दाइले भन्थ्यो नि त, लजाउनुहुन्छ तपाईँ।
म होइन, झन् लजाउँदैन भन्नुभएको हो।
आयो, मनपर्ने नेपाली फिल्म?
मलाई सबभन्दा मनपर्ने नेपाली फिल्म भने कबड्डी, दया रेन्डेको।
कबड्डी।
म अझै वेटिङमै छु लास्ट पार्टको।
मेरो पनि ए हो।
हजुर।
मनपर्ने घरपालुवा जनावर
कुकुर, डग, 5वटा 6वटा छ, लास्टै मनपर्छ मलाई।
छ घरमा? बाफ्रे, तिनीहरूको नाम के के छ भनिदिनु त?
अब 3टा चाहिँ अस्ति भर्खर थपेको छ होइन, सेतो कुकुर, अनि अर्कोको नाम चाहिँ ज्याकी छ। मलाई कस्तो लाग्यो, ज्याकी छ, अनि एउटा फ्लिपी, गुट्टु, अनि के भन्ने त्यो एउटाको नाम, एउटा अस्ति लागेको एउटा पुतली, एउटा टमी, के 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 त्यस्तै राख्नु भयो कि।
फ्लिपी।
टोटल छन चाहिँ 6वटा छ है।
पुतली। छवटा।
हजुर।
आयो, अनि अब तपाईँ एक त भ्लगिङ पनि गर्न रुचाउनु हुने व्यक्ति होइन, घुम्न जाने ठाउँ अहिलेसम्ममा अब कुन ठाउँ घुम्न जाने इच्छा छ?
हजुर। सबैभन्दा जानु मन लागेको भनेको चाहिँ राराताल जानु मन लाग्छ एकदम।
राराताल है।
हजुर।
चितवन वरिपरि घुमिसक्नुभयो?
चितवन मैले सबै लगभग सबै घुमिसकेँ।
अन्तिममा मनपर्ने खाना?
मासु भात।
के को मासु बढी मनपर्छ?
मलाई बफ मनपर्छ।
बाफ, ल ठिक छ, कहिलेकाहीँ पाहुना आउनुभयो भने पकाएर दिउँला है त।
हुन्छ, भइहाल्छ।
ल, निकै नै रमाइलो कुराकानी भयो। तपाईँलाई आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना। तपाईँको एकदम धेरै राम्रो पक्षहरू लागेको चाहिँ मलाई, हुन त तपाईँलाई जजमेन्ट गर्ने मेरो त कुनै अधिकार छैन, त्यही पनि तपाईँले आफ्नो बुबा र आमाको नामबाट आफ्नो नामलाई चिनाइराख्नु भएको यो कुराले चाहिँ मलाई एकदमै धेरै टच गर्यो र यो तपाईँको एउटा चिनारी पछिसम्म पनि आगामी अब हामीहरूको पुस्ता सकिएर अर्को पुस्ता अवश्य पनि आउँछन्, ती पुस्ताहरूले पनि तपाईँका गीतहरू सुन्ने, त्यस्तो खालको एउटा गीतहरू चाहिँ एउटा त नभनौँ धेरैवटा हुनसक्छ, त्यस्ता खालका गीतहरू पनि ल्याउनु हुनेछ आगामी दिनमा भन्ने एकदमै विश्वास छ र धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला आदिम आवाज अनलाइन टिभी हेरेर बसिरहनु भएको छ, तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले पनि हेरिराख्नु भएको छ एकदम धन्यवाद भन्न चाहन्छु। र जतिजनाले पनि यो आदिम आवाज हेरिराख्नु भएको छ यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र मेरो यो यहाँ मैले के बोलेँ, कतै नराम्रो बोलेँ होला, कतै चुकेँ होला, त्यसको लागि एकदम होइन गाली भन्दा पनि अब क्षमा प्राप्ति छु, त्यसको लागि केही भुल बोलेछु, भुल गरेछु भने है अन्यथा नलिकन राम्रै सोचेर लिइदिनु होला, नराम्रो बोले माफ है।
गाली गर्नु होला।
र हजुरहरूले भनिदिनु के गल्ती भएको छ भने म त्यो गल्तीलाई सुधार्ने छु अर्कोचोटि। र यति नै भन्दै धन्यवाद।
हुन्छ, गाली गर्ने शब्द मैले फिर्ता लिएँ। यति भन्दै आजको यस श्रृङ्खलाबाट मैले पनि बिदा लिने बेला भएको छ। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र उहाँले भन्नुभयो जस्तै हाम्रो च्यानललाई पनि माया गर्नुहोला, झन् उहाँहरू त उदाउँदै गरेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि माया, साथ र सहयोगको वर्षा बर्साइदिनुहोला भन्दै आजको यस श्रृङ्खलाबाट म सुषमालाई पनि बिदा दिनुहोस्। मेरो पाहुना सँगसँगै मलाई पनि तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, सेवा सेवना।